नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निफ्राले ऊर्जा ऋणपत्र निष्कासन गर्ने भएको छ र आजको यो भिडियोमा चाहिँ हामी त्यसको बारेमा छलफल गर्नेछौँ। यो ऊर्जा ऋणपत्र भनेको के हो, यसले के कति किता ऋणपत्र निष्कासन गर्न गइरहेको छ, यसमा हामीले कति किता आवेदन दिनुपर्छ, कति लगानी गर्नुपर्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ हामी ऋणपत्र भनेको के हो त भन्ने विषयमा छलफल गरौँ। धेरैजना नयाँ साथीहरू आउनुभएको छ, पक्कै पनि उहाँहरूलाई थाहा नहुन सक्छ कि ऋणपत्र भनेको के हो, यसले के काम गर्छ भन्ने कुराको बारेमा चाहिँ म हजुरहरूलाई सबैभन्दा पहिले जानकारी दिन चाहेँ। त्यसपछि हामी यसको बारेमा छलफल गर्नेछौँ। ऋणपत्र अर्थात् डिबेन्चर कुनै पनि एउटा कम्पनीले आवश्यक परेको पैसा बजारबाट सङ्कलन गर्नको लागि डिबेन्चरको प्रयोग गर्ने गर्दछन्, जसबाट सर्वसाधारणहरूबाट चाहिँ उनीहरूले ऋण मार्फत पैसा सङ्कलन गरिरहेका हुन्छन् र उनीहरूले सर्वसाधारणहरूलाई चाहिँ अब कति पर्सेन्ट ब्याजदर दिने हो त्यो चाहिँ पहिले नै निर्धारित गरेका हुन्छन्। र ऋण पुँजीलाई सेयर पुँजी जस्तै ससाना इकाइहरूमा विभाजन गरिएको हुन्छ। जस्तो कि सेयर मार्केटमा चाहिँ कित्ताको आधारमा चाहिँ हामीले सेयर कारोबार गरिन्छ, एक कित्ता दुई कित्ता भनेर कारोबार गरिन्छ हैन। हामीले आइपिओ भर्ने बेला पनि 10 कित्ता न्यूनतम भर्नुपर्ने व्यवस्था रहेको छ अहिले, र हामीले एक कित्ताको 100को हिसाबले 10 कित्ताको 1000मा सेयर प्राप्त गर्दै आइरहेका छौँ। तर हामीले डिबेन्चरमा के हुन्छ भने डिबेन्चरमा चाहिँ हामीले एक कित्ताको 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यहाँ कित्ता हुँदैन, सरी मैले कित्ता भनेको छु, त्यहाँ इकाइ हुन्छ हैन। एक इकाइ खरिद गर्नको लागि हामीले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ र न्यूनतम पनि हामीले यहाँ आइपिओमा 10 कित्ता आवेदन दिए जस्तै त्यसमा चाहिँ हामीले न्यूनतम 25 कित्ता आवेदन चाहिँ दिनुपर्छ, अर्थात् 25 इकाइ हामीले खरिद गर्नुपर्ने हुन्छ। त्योभन्दा कम इकाइ चाहिँ हामीले खरिद गर्न पाइँदैन। ऋणपत्र कम्पनीले ऋणदाताहरूलाई दिने लिखित प्रतिज्ञापत्र हो, जसलाई निश्चित ब्याजदर तथा परिपक्व अवधिका साथै अङ्कित मूल्य तथा अन्य आवश्यक शर्तहरू चाहिँ उल्लेख गरिएको हुन्छ। जस्तो कि अब कति वर्षको लागि हो, कति वर्ष अवधिको लागि हो, त्यो पहिल्यै खुलाउनु पर्ने हुन्छ र त्यसै गरी कति ब्याजदर दिन्छ भन्ने कुरा पनि पहिल्यै खुलाउनु पर्ने हुन्छ र त्यसबाहेक अन्य महत्त्वपूर्ण कुराहरू चाहिँ लगानीकर्ताहरूलाई उसले पहिले नै जानकार चाहिँ गराउँछ। र त्यसै गरी कम्पनीले आफ्नो आइपिओ निष्कासन गरेर सेयरबाट पैसा उठाउने काम गर्छ। त्यसपछि पनि कम्पनीले अन्य महत्त्वपूर्ण कार्यको लागि चाहिँ उसले राइट सेयर निष्कासन गर्ने, एफपिओ निष्कासन गर्ने जस्तै डिबेन्चरबाट पनि उसले पैसा सङ्कलन गर्ने काम गर्दछ र यसमा चाहिँ आफ्नो स्वामित्व गुमाउने काम चाहिँ गर्दैन। अब एफपिओमा राइट सेयरमा चाहिँ उसले आफ्नो स्वामित्व गुमाउँछ होइन, बोनस सेयरमा जस्तो कि उसले पैसा सङ्कलन गर्नको लागि राइट सेयर दियो र राइट सेयर दिए बापत उसले कित्ता थपिरहेको हुन्छ, अर्थात् कित्ता बढ्दै जान्छ र त्यसको स्वामित्व चाहिँ सबैजनामा बाँडिँदै गयो भने डिबेन्चरमा चाहिँ त्यस्तो हुँदैन। बजारबाट पैसा सङ्कलन गर्छ निश्चित समय अवधिको लागि र त्यति बेलासम्म चाहिँ उसले ब्याज तिरिरहेको हुन्छ। र अन्तिममा चाहिँ एकपटक भन्ने हो भने डिबेन्चर्स भनेको कम्पनीद्वारा जारी गरिएको कम्पनीको सिलमोहर लागेको लिखित प्रतिज्ञापत्र हो, जसमा कम्पनीले ऋणपत्र धारकलाई सावा भुक्तान हुने मिति, ब्याज, भुक्तानी दर र प्रक्रियासहित प्रत्येक ऋणपत्रको अङ्कित मूल्य पनि सोही लिएको ऋण र सोको लागि तिरेको ब्याज समेत दर्शाई कम्पनीद्वारा सिलमोहर लगाई जारी गरिएको आधिकारिक प्रमाणपत्र हो। अब यसमा चाहिँ धेरै कुरा मैले भनिसकेँ। अब यो खास गरी डिबेन्चरको फाइदा कस्ता व्यक्तिलाई हुन्छ हैन, अहिलेको अवस्थामा यसमा लगानी गर्न कति सुरक्षित छ या छैन भन्ने विषयमा चाहिँ हामी पछि छलफल गर्नेछौँ। अब निफ्राको डिबेन्चरतर्फ लागौँ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्राले ऊर्जा ऋणपत्र निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा निवेदन पेश गरेको छ। यो कम्पनीले नेपालको इतिहासमा सबैभन्दा ठूलो आइपिओ निष्कासन गरेको थियो, जसको आइपिओमा आवेदन दिने सबै लगानीकर्ताहरूलाई सेयर चाहिँ प्राप्त भएको थियो। भाग्यमानी लगानीकर्ताहरूले 60 कित्तासम्म सेयर हात पार्न सफल भएका थिए भने त्योभन्दा कम चाहिँ जति कित्ता आवेदन दिएका थिए त्यो सबै मागे जति उसले चाहिँ वितरण गरेको थियो। अब यस कम्पनीको आइपिओमा त्यति बेला आवेदन दिने लगानीकर्ताहरूले, सेयर प्राप्त गरेका लगानीकर्ताहरूले छोटो समयमा नै 5-6 हजारको लगानीबाट चाहिँ उनीहरूले 30 देखि 40 हजारसम्म चाहिँ प्रफिट लिएका थिए। तर अहिले चाहिँ मार्केट बेयरिस भएको कारणले गर्दा यो कम्पनीको सेयर मूल्य पनि धेरै अङ्कले गिरावट भइसकेको छ। र यो ब्याङ्कले चाहिँ 5 अर्ब रुपियाँ बराबरको 50 लाख इकाइ ऋणपत्र निष्कासन गर्न असार 1 गते अर्थात् बुधबार सेवनमा निवेदन पेश गरेको छ, जसमध्ये सर्वसाधारणका लागि 20 लाख इकाइ र व्यक्तिगत रूपमा चाहिँ विभिन्न सङ्घ संस्थालाई यसले 30 लाख इकाइ चाहिँ बिक्री गर्न जाँदैछ। यसमध्येबाट 20 लाख इकाइ चाहिँ हामी सर्वसाधारण जनताको लागि रहेको छ हैन, जम्मा 20 लाख इकाइको लागि हामीले आवेदन दिन पाइनेछ भने अन्य 30 लाख इकाइ चाहिँ यसले आफ्नो व्यक्तिगत तौरबाट उसले आफ्नो सङ्घ संस्थाहरूलाई चाहिँ वितरण गर्ने निदो गरेको छ। र यो ब्याङ्कले 7 वर्ष अवधि भएको वार्षिक 7% ब्याज भएको 7 वर्ष 7% निफ्रा ऊर्जा ऋणपत्र 2085-86 नाममा चाहिँ ऋणपत्र निष्कासन गर्न लागेको छ। र त्यसैगरी यो ब्याङ्कको ऋणपत्रमा चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ NIBL S capital लिमिटेडले गरिरहेको छ। यसले असारको 1 गते चाहिँ बुधबार सेवनमा निवेदन पेश गरेको रहेछ, जसमध्ये सर्वसाधारण अर्थात् हामी जनरल पब्लिकको लागि 20 लाख इकाइ भयो र यसले अन्य सङ्घ संस्थालाई आफ्नो व्यक्तिगत तौरबाट 30 लाख इकाइ चाहिँ बिक्री गर्ने भएको रहेछ। र यसको चाहिँ अवधि भनेको कति भयो त, मैले अघि नै पनि भनिसकेँ नि, अवधि छुट्याइएको हुन्छ, कति पर्सेन्ट ब्याजदर दिने त्यो छुट्याइएको हुन्छ हैन, मूल्य छुट्याइएको हुन्छ। र अब यसको चाहिँ के भयो, 7 वर्ष अवधि भयो, अर्थात् 7 वर्षसम्म चाहिँ यसले ऋणपत्र निष्कासन गरेको छ। हामीले लगाएको लगानी चाहिँ यसले 7 वर्षसम्म आफूले चलाउन पाउँछ र त्यस बापत चाहिँ उसले हामीलाई वार्षिक रूपमा जम्मा 7% चाहिँ ब्याज दिने घोषणा गरेको छ। अब अहिलेको समयमा हामीले एफडीमै पैसा राखे पनि लगभग लगभग 7को 2 गुणा बढी छ, 14, 13, 14सम्म पुगेको छ। भनेपछि हामीले अब यसको ऋणपत्रमा चाहिँ जम्मा 7% ब्याजदर चाहिँ प्राप्त गर्न सकिन्छ। अब यो ब्याजदरमा हामीले कति चित्त बुझाउने हैन, अब यो ब्याजदरमा हामीले कति रिटर्न पाउने, त्यो कुरा चाहिँ आफैले सोचेर लगानी गर्नुपर्ने हुन्छ। निफ्रा ऊर्जा ऋणपत्र 2085-86 को नाममा चाहिँ यसले निष्कासन तथा बिक्री गर्न लागेको छ। र त्यही नै हो साथीहरू। अब यसको ब्याजदर एकदमै थोरै छ, अब अहिले नै एप्रुभ भएको होइन, यसले सेवनमा चाहिँ निवेदन पेश गरेको छ। अब मेरो आग्रह चाहिँ हजुरहरूलाई के हो भने, अब हामीमध्ये धेरैजनाले झुक्किएर आवेदन दिने गरेका छौँ कि पहिला राम्रोसँग बुझ्ने हो होइन, राम्रोसँग बुझिसकेपछि मात्रै आवेदन दिने हो। अहिले पनि 3वटा डिभेन्चरहरू खुलेको छ लगभग होइन, एउटा प्राइम डिभेन्चर देखे जस्तो लाग्थ्यो मलाई, त्यसको बारेमा मैले पहिले नै जानकारी दिइसकेको छु। र त्यसै गरी सानिमा डिभेन्चर छ होइन, त्यसै गरी एसबिएल डिभेन्चर छ, मैले एसबिएल डिभेन्चरको बारेमा भिडियो गराइसकेको छु भने सानिमा डिभेन्चर पनि त्यही एसबिएल डिभेन्चरकै भिडियो हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। त एउटै कुरा हो, खासै फरक छैन। तिनीहरूमा 10% भन्दा माथि रहेको थियो इन्ट्रेस्ट, तर यसमा चाहिँ जम्मा 7% छ। अब भनेपछि हामीले अहिले यसरी बजार घटिरहेको बेलामा हामीले 25,000 को लगानी यसरी डिभेन्चरमा फसायौँ भने त त्यसले त हामीलाई त भोलिका दिनमा राम्रो रिटर्न चाहिँ दिने काम गर्दैन। त्यसैले डिभेन्चरमा हामीले लगानी गर्ने नै होइन, हामीले बरु अलिकति रिस्क लिएर स्टक मार्केटमै राम्रा कम्पनीहरूमा लगानी गर्न सकियो भने त्यताबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। हामीले 25,000मा कुनै राम्रो कम्पनीको 10 किता मात्रै सेयर किनियो भने पनि वार्षिक रूपमा हामीले एभरेजमा हेर्ने हो भने 20-25सम्म चाहिँ उसले रिटर्न दिन सक्छ भने त्योबाट मार्केट प्राइस बढेर माथि जाँदा उसको क्यापिटल गेन आउने सम्भावना पनि उत्तिकै छ। किनकि अहिले मार्केट घटेको बेलामा हामीले किनेका छौँ भनेपछि भोलिका दिनमा मार्केट बुल हुँदै गर्दा त त्यस कम्पनीको सेयर मूल्य पनि तुलनात्मक रूपमा अरूको सरह नै बढ्दै जान्छ। भनेपछि हाम्रो लागि चाहिँ यो एउटा अवसर हो स्टक मार्केटबाट सेयर खरिद गर्ने। तर हामीले डिभेन्चरमा अहिले लगानी फसायौँ भने त्यसबाट चाहिँ हामीलाई भोलिका दिनहरूमा राम्रो प्रतिफल चाहिँ आउँदैन। त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले बुझेर लगानी गर्नुहोला। मैले हरेक कुराको बारेमा डिटेल एनालाइसिस गरिरहेको हुन्छु होइन, तपाईँहरूलाई बुझाइरहेको हुन्छु होइन। र साथीहरूले आइपिओको मात्रै भिडियो हेर्नुहुन्छ, डिभेन्चरहरूको हेर्नुहुन्न, म्युचुअल फन्डहरूको हेर्नुहुन्न। अब अहिले आइरहेको छ के भने सिप आइरहेको छ, सिपको बारेमा धेरै इच्छुक पनि हुनुहुन्छ। मैले पार्ट 1 को भिडियो गराइसकेको छु होइन, पार्ट 2 पनि अब बिस्तारै गराउनेछु। र साथीहरू यसको ऋणपत्रको बारेमा चाहिँ यही नै भयो कुराकानी। अब निफ्राको ऋणपत्र भनेर हामीले आवेदन दिने गल्ती गरौँला होइन, निफ्राको आइपिओ पहिले नै आइसकेको, अब निफ्राको आइपिओ आउँदैन होइन। यो ऋणपत्र हो, निफ्राले निष्कासन गरेको ऋणपत्र, जस्तो कि सानिमा ब्याङ्कले निष्कासन गरेको ऋणपत्र भयो होइन, त्यो सानिमा ब्याङ्कको आइपिओ त होइन नि, ऋणपत्र हो नि। ऋणपत्रसँग हामीलाई कुनै पनि मतलब हुँदैन। हामीले 1000 रुपियाँ प्रति इकाइमा खरिद गर्ने हो, 25 इकाइको हामीले 25,000 तिर्ने हो भने त्यो हामीबाट 25,000 लगेर चाहिँ उसले आफ्नो काम गरिरहेको हुन्छ र त्यो हामीबाट लगेको 25,000 बापत चाहिँ उसले वार्षिक रूपमा हामीलाई चाहिँ ब्याजदर दिने काम गर्छ। निफ्राले 7%, अर्कोले 10%, होइन, त्यस्तै हो। भने यसमा चाहिँ लगानी गर्नु अलिकति रिस्क त हुँदैन, तर अलिकति योभन्दा हामीले बढी रिटर्न चाहिँ स्टक मार्केटबाटै प्राप्त गर्न सकिन्छ अहिलेको खण्डमा। त्यसैले तपाईहरुले आफूले बुझेर चाहिँ लगानी गर्नुहोला भन्न चाहन्छु। र आजको लागि भिडियो यति नै रहेको छ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।